सबैलाई नमस्कार। फिल्म हेऱ्यो, फिल्म हेर्न बोलाएपछि फिल्म गजब छ भनेर राम्रो राम्रो भए पनि नराम्रो भए पनि गजब छ भनेर भन्नुपर्ने हुन्छ होला भन्ने लागेको थियो होइन।
भन्नुपर्छ।
तर सोचेको भन्दा कति राम्रो कति राम्रो, आफूले विचारै नगरेको विषयबाट अगाडि बढाएको छ।
Thank you दाइ,
कथा एकछिन पनि कतै दिमाग ड्रप भएन, त्यो ध्यान ड्रप भएन। हेरेको हेरेँ, तानेको ताने, जितुलाई कस्तो खुवाएको कस्तो मिलेको फेरि।
Thank you दाइ।
हाम्रो आजभन्दा 20 वर्ष अगाडि हाम्रो डाक्टर कपिल रिजालजीले एउटा म्युजिक भिडियो मलाई खेलाउनु भएको थियो उहाँको डाइरेक्सनमा। त्यो लत छोडेर 20 वर्षपछि फिल्मै बनाउनु भयो, अत्यन्त अत्यन्त राम्रो बनाउनु भयो।
अब अर्को फिल्म सँगै खेल्ने हो दाइ।
धेरै धेरै बधाई छ। Thank you, thank you.
Thank you.
खेल्यो भन्दाखेरि असाध्यै नै डर लागेको थियो, त्यो डर मुक्त भयो। सबभन्दा पहिले बधाई र स्पेसल डाक्टर साहबलाई यति सानो सानो कुरामा पनि दिमाग पुर्याउनु भएको छ। र फेरि एउटा आफ्नो ड्याडीको पेसामा हुन त तपाईँको ड्याडी पनि डाक्टर, तपाईँ पनि डाक्टर, ड्याडीले पनि फिल्म बनाउनु हुन्थ्यो, त्यही पेसामा आउनु भएको छ। एकदम स्वागत योग्य छ। तपाईँ यो इन्डस्ट्रीको लागि आवश्यकता हुनुहुन्छ।
जितुको जस्तो राम्रो ड्रेस छ नि त्यस्तै राम्रो चलचित्र छ, यसमा कुनै डाउट छैन।
Thank you.
र जितुले पहिला पहिलाको फिल्ममा जसरी प्रुभ गरेको थियो, यसपालि झन् धेरै प्रुभ गरेको छ आफूलाई। म चाहिँ एकदमै साँच्चै भन्ने हो भने नेपाली चलचित्र यस्ता राम्रा राम्रा चलचित्रहरू बन्यो भने नेपाली चलचित्रले नै जरो गाड्छ, अरू चलचित्रले होइन। स्क्रिनमा काम गर्दाखेरि अनि जितुको जब छोडेर हिँड्छ, छोडेर हिँडिसकेपछि त्यो बाहिर जाँदै गर्दाखेरि चाहिँ यस्तो भएको थियो, म एकदमै आँखाभरि आँसु कसरी भइरहेको थियो होइन, कसैले हेऱ्यो कि भन्ने डर पनि लागिरहेको थियो होइन। जहिले।